पढ्नमा धेरै ट्यालेन्ट हुनुहुन्छ, कोही नानी बाबुहरू अन्य कुराहरूमा चाहिँ ट्यालेन्ट हुनुहुन्छ, तर सबैजनाहरूलाई चाहिँ त्यो हौसला प्रदान गर्नुपर्नेछ। र सोही अनुसार आजको समयमा हाम्रो चाहिँ च्याट जिपिटीको टाइम हो। हरेक समस्याको समाधान हामीलाई इन्टरनेटले दिन्छ, तर हाम्रो नानी बाबुहरूको क्षमता यन्त्रसँग भन्दा आफूसँग लुकेर रहेको क्षमतालाई कसरी बाहिर निकाल्न सकिन्छ र सोही अनुसार हाम्रो नानी बाबुहरूको चाहिँ भविष्य सफल बनाउन सकिन्छ भन्ने कुरामा हामीले यो अबाकस तथा अन्य क्रियाकलापहरू गर्ने गर्छौँ। र हाम्रो नानी बाबुहरू भनेका यहाँहरूको परिवारको मात्रै सम्पत्ति होइनन्, हाम्रो राष्ट्रको पनि सम्पत्ति हुन् र हाम्रो नानी बाबुहरू भनेको हाम्रो छ। र त्यसै गरी हामीसँग कोअर्डिनेटर सर हुनुहुन्छ, मेरो दायाँ साइडमा सर बसेर हाम्रो नानी बाबुहरूको सिकाइ हेर्नको लागि हामीलाई हौसला प्रदान गर्नको लागि सर पनि अत्यन्तै खुसीको कुरा हो। र हाम्रा नानी बाबुहरू रेडी हुनुहुन्छ र उहाँहरू कतिखेर अभिभावकको अगाडि गएर हामीले सिकेको कुरा प्रस्तुत गर्ने भनेर उहाँहरू चाहिँ तयारी अवस्थामा बसिराख्नु भएको छ। आदरणीय अभिभावकहरू, एकपटक यहाँहरू आफ्नो बसेको ठाउँबाट उठिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया सबैजना पनि हामीले धेरै कुरा साटेका हुन्छौँ, धेरै मनमुटु साटेका हुन्छौँ र हामी जब हाम्रो छोराछोरीको फेस देख्छौँ, उहाँहरू हाँस्नुहुन्छ, हामी संसार भुल्छौँ र उहाँहरूप्रति उहाँको चाहिँ त्यो फेसमा हामी हाम्रो भविष्य देख्छौँ र हामीले उहाँलाई चाहिँ सही अनुसार सोचे अनुसार उहाँलाई सफल बनाउनुको लागि अब हामीले के भूमिका निर्वाह गऱ्यौँ र अझै उहाँहरूलाई हामीले कसरी उत्प्रेरणा प्रदान गर्नुपर्छ भनेर हामीले चाहिँ धेरै उपायहरू खोज्नुपर्छ। हामीहरू पहिलेको जमाना जस्तो छैन। हामीहरूलाई हाम्रो आमा बुवाले गाली गर्दा हामीले केही कुरा सिकाउँछौँ, बाबु यसको आन्सर भन न भन्यो भने त्यही भएर हो रहेछ क्या, होइन? हामी पनि एनर्जेटिक हुनुपर्छ। कति लाज मान्नु भएको यो हेर्नुहोस् त कस्तो जोसिलो हुनुहुन्छ, पक्कै नै उहाँको छोराछोरी यस्तै हुनुपर्छ। Are you ready?
हामी पक्कै पनि क्लियर हुनेछौँ। र हुनसक्छ अझै पनि अबाकसमा केही गुनासोहरू हुनसक्छ र हामीले अबाकस गर्दै गर्दा हामीबाट पनि केही कमजोरी हुनसक्छ। कमजोरी भनेको कमजोरीलाई जति धेरै हामीले खोतल्यौँ त्यति नै धेरै चाहिँ कमजोरी देखिन सक्छ। तर कमजोरीलाई चाहिँ पक्कै पनि हामीले सुधार गर्न सक्यौँ भने ती सबै कुराहरू चाहिँ पक्कै पनि राम्रो हुनेछ। त्यो भएको हुनाले चाहिँ हामी समस्या सबैसँग हुनसक्छ, तर समस्याको समाधानको लागि हामीले प्रयास गरेनौँ भने त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हुनेछ। त्यो भएको हुनाले सबै नानी बाबुहरू क्लासमा चाहिँ एउटै हुन्छन् भन्ने छैन, केही अझै सुधार गर्नुपर्ने हुन सक्छन्, केही नानी बाबुहरू कति उत्कृष्ट हुन सक्छन्, तर सुधार गर्न सक्ने नानी बाबुहरूलाई हामीले कति प्रयास गऱ्यौँ, हामी अभिभावकले कसरी प्रयास गऱ्यौँ, हामी टिचर्सहरूले कसरी प्रयास गऱ्यौँ, स्कुल म्यानेजमेन्टले कसरी प्रयास गर्नुभयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहन्छ। ओके डियर, यहाँसँग भएको अबाकस सबैजनाले होल्ड गर्नुहोस् त प्लिज, र त्यसलाई पेन्सिल पनि होल्ड गर्नुहोस् and clear your abacus, र त्यो अबाकसलाई क्लियर पनि गर्नुहोस्। ओके, ल अब सबैजना आफ्नो अबाकसमा गर्नुहोस् है, फिजिकल अबाकसमा। +4 +5 -2 -1 -1 -5 +8 +1, answer is wow, 9 is correct answer. यो त इजी छ, यहाँले कस्तो एडभान्स त गर्न सक्नुहुन्छ। र हामी बिग फ्रेन्ड फर्मुला गरिरहेको छौँ कतिपय क्लासमा, कतिपय क्लासमा चाहिँ विदाउट फर्मुला नै गरिरहेको छौँ। अबाकसमा स्टेप बाई स्टेप जानुपर्छ र बुकमा जहाँसम्म हामीले गरेका छौँ त्यहाँसम्म हाम्रो प्यारेन्ट्सले पनि यहाँलाई सोध्नु भएको छ कि छैन त्यो पनि हामीले हेर्छौँ है त। Again hold your abacus and clear your abacus. +8 +1 -5, answer is okay. And now mental turn. Okay, all of you please be straight, abacus down, hold your mental abacus and hold your pencil and clear your abacus, mental abacus. Okay, mental abacus, not physical. सबैजना mental abacus try गर्नुहोस्। +5 -4, answer is 5 is correct answer. सबैजनाले क्ल्याप गरिदिनु होला हाम्रो नानी बाबुहरूको लागि। गुड। यहाँहरू कति ज्ञानी, यहाँहरू कोही पनि हल्ला गर्नुभएको छैन हो? ल, ह्यान्ड्स डाउन। ओके, तिनजनाले धेरै मोबाइल हेर्नुहुँदो रहेछ होइन त? अब उहाँहरू सबैजनाले ह्यान्ड्स अप गर्नुहोस्। Right hand, left hand, both hand with your pencil, with your pencil. Okay, म 3 काउन्ट गर्छु। 3 means abacus clear. Okay, now ready, 1 2 3. Mental abacus, mental abacus clear. Okay, टपमा ready, 1 2 3, fast, ready, 1 2 3. Okay, now +2 +1 +1 +5 -4 -5 +3 +5 +1 -2 -1 -1 -5. Answer is 0 is correct answer. Hands down, hands down. Okay, 0 is correct answer. -5 +6 +3 -2 -1. Answer is okay, 6 is correct answer. सबैजनाले क्ल्याप गरिदिनु होला please. Very good, very good. अब यहाँहरूलाई यो अबाकस क्ल्याप गरिदिनुहोस् त। गुड। पक्कै पनि म्यामहरूले मेहनत गर्नुभएको यहाँहरूबाट चाहिँ हामीले देखेका छौँ र 12वटा देशसँग अबाकसलाई चाहिँ हामी टाइअप गरेर गरिरहेका छौँ र कतिपय देशमा हाम्रो नेपालबाट नै अबाकस क्लास हुने गर्छ र हामी प्रिन्सिपल सरहरूलाई पनि म्यामहरूलाई पनि हामीले लिएर गएर विभिन्न कार्यक्रमहरू गर्ने गर्छौँ। र यहाँहरूको स्कुलबाट पनि हाम्रो सुषमा म्याम चाहिँ दिल्ली पब्लिक स्कुल जानुभएको थियो, जुन चाहिँ हाम्रो एसियाकै सबैभन्दा ठुलो चेन रहेको स्कुल, जहाँ चाहिँ 10,000 5,000 अराउन्ड विद्यार्थीहरू चाहिँ विभिन्न सेन्टरमा पढ्नुहुन्छ। र हामीले चाहिँ डिपिएस दिल्ली पब्लिक स्कुल यहाँहरूले चाहिँ सर्च गरेर पनि हेर्न सक्नुहुनेछ, थुप्रै ठाउँमा रहेको छ। र हामी त्यहाँ गएर त्यहाँ कस्तो क्लासरुम रहेछ र हामीले हाम्रो नानी बाबुहरूलाई कस्तो क्लासरुममा पढाइरहेका छौँ, त्यहाँको म्याडमहरूले कसरी पढाउनुहुन्छ, त्यहाँको ल्याब कस्तो छ, उठ्नुभयो भने हुन त उठेर गऱ्यो भने सजिलो पनि हुन्छ होला, एकपल्ट उठाउँ न त होइन।
हाम्रो छोराछोरीको लागि हामी उठ्न बस्न तयार छौँ। एकपटक अभिभावकहरू उठिदिनुहोस् त प्लिज। र हाम्रो स्कुल म्यामहरूलाई म तिनजना म्यामहरूलाई सहभागी गराउनेछु। हाम्रो तिनजना म्यामहरू कहाँ हुनुहुन्छ? स्कुलको म्यामहरू चाहिँ अगाडि आइदिनुहोस् त। ओके, त्यो भएको हुनाले म्याम हजुर आउनुहोस् त, दुईजना आउनुहोस् त यता, एकजना यहाँ बस्नुहोस् त। म्याम हजुरले चाहिँ मात्रै गर्ने, हामी पनि त एनर्जेटिक हुनुपर्छ नि त होइन? ल सबैजनाले हात तल गरी बसौँ त प्लिज, हात तल गरी बसौँ। यत्तिको गऱ्यो भने त छिटो माथि भइहाल्छ नि होइन? ओके, ल सबैजनाले ह्यान्ड्स डाउन गरी बसौँ। ओके नानी बाबुहरू, मेरो छोराछोरीलाई सोध्न पाइएन भन्ने लाग्न सक्छ गर्ने भने अब कम्पिटिसन 8 मिनटमा 150 क्वेसन, 150 क्वेसन हामी गर्छौँ। र त्यसको लागि फर्स्टमा क्वेसन पेपर म्यामहरूले दिनुहुन्छ, अनि त्यस पछाडि एनर्जी नै पुगेन। Are you ready? Again, are you ready? Once more, are you ready? Okay, ready. 1, 2, 3, start. यदि यहाँहरूले मेन्टल इजी लाग्छ भने यहाँहरूले मेन्टल गर्न सक्नुहुनेछ। मेन्टल गर्नुभयो भने अबाकसभन्दा 50% फास्ट पनि हुन्छ र यदि मेन्टल प्रब्लम हुन्छ भने मात्र यहाँले अबाकस युज गर्न सक्नुहुनेछ, तर अबाकस रुल्सलाई चाहिँ फलो गर्नुपर्नेछ। यदि यहाँले मेन्टल गर्दा अबाकस गर्दा abacus. Okay, hands up all of you, stop writing, pencil down. Okay, जसले एन्सर सिट दिइसक्नु भएको छ उहाँले ह्यान्ड्स डाउन गर्न सक्नुहुनेछ, जसले एन्सर सिट दिइसक्नु भएको छ। हामी चाहिँ अब स्कुल लेभल अबाकस कम्पिटिसनको चाहिँ अब हामी अन्तिम चरणमा छौँ आजको कार्यक्रमको। र यस कार्यक्रमलाई चाहिँ आफ्नो नानी बाबुहरूलाई हौसला प्रदान गर्नको लागि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अभिभावकज्यूहरूलाई हामी बाल विकास एन्ड समाज प्राइभेट लिमिटेडको तर्फबाट र स्कुलको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। क्षमता अभिवृद्धिमा हामीले कुनै पनि कसर बाँकी राख्ने छैनौँ र यसरी नै हातमा हाम्रा नानी बाबुहरू जोडिएर अन्य देशका नानी बाबुहरूलाई पनि पछि पार्दैनमा चाहिँ सपोर्ट गर्नुहुने सम्पूर्णलाई र त्यसै गरी हाम्रो दुवै सिआईहरूलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र आजको फोटो भिडियोहरू सबै हामी बाल विकास एन्ड समाजको फेसबुक पेजमा राख्नेछौँ र सबैजनाले हाम्रो बाल विकास सबैजनालाई नमस्ते and have a good day. र अन्त्यमा केही कुरा राखेर चाहिँ आजको कार्यक्रम समापन गरिदिनु हुन म प्रिन्सिपल म्यामलाई यो माइक्रोफोन ह्यान्डओभर गर्न चाहन्छु र सबैजनाले ताली बजाएर प्रिन्सिपल म्यामलाई चाहिँ स्वागत गरिदिनु होला। र यति भन्दै
Bal Vikas, Mr. Teju sir, and coordinator Miss Shirjana Nepali, and all parents, teachers, and my dear students. Tell you that vote of thanks. Okay, now just I would like to give my vote of thanks to Mr. Teju Nepal, who has organized. Without him, this competition wasn't possible. And Miss Coordinator and our Abacus ma'am, just who made our student this much talented And all teachers who helped here from this beginning of the school, and all the teachers who helped today for organizing this competition. And to take just hand over our token of love. And once more, just our season, I want to welcome our Srijana ma'am. Just please, okay, give a big hand.
32 seconds. 7 seconds. 3 seconds.